नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको अधिकार सरकारले कटौती गर्दै लगेको आरोप लगाउनु भएको छ। सूर्यविनायक नगरपालिकाको प्रथम नगरसभाको उद्घाटन गर्नुहुँदै अध्यक्ष ओलीले सरकारले स्थानीय तहले केन्द्र र प्रादेशिक सरकारसँग अधिकार माग्नुपर्ने अवस्था सृजना गर्न लागेको बताउनुभयो।
विधेयकहरू प्रस्तुत गर्दा नै विधेयकहरू अगाडि बढाउँदा स्थानीय तहको सरकारका अधिकारहरू, संविधानले दिएका अधिकारहरू कटौती गर्ने गरी, संविधानले दिएका अधिकारमाथि अङ्कुश लगाउने गरी कटौती गर्ने गरी कहिले सरकारले कानुन नपठाएर निर्देश पठाउँछ, कानुन नबनाएर, कहिले कानुन बनाउँदा विधेयक प्रस्तुत गर्दाखेरि अधिकारहरू कटौती गर्ने गरी प्रस्तुत गर्छ। त्यसका निम्ति हामी सङ्घर्ष गरिरहेकै छौँ पार्लियामेन्टमा पनि।
काठमाडौँ महानगरपालिकाले वडा अध्यक्षलाई नै विकासका सम्पूर्ण काम अघि बढाउने जिम्मेवारी दिएको छ। काठमाडौँ महानगरपालिकाको आजदेखि सुरु भएको प्रथम नगरसभामा प्रस्तुत आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रममा वडा प्रतिनिधिले नै विकासका काम गर्ने गरी नीति ल्याइएको प्रमुख विद्यासुन्दर शाक्यले जानकारी दिनुभयो।
अब पछाडि परिरहनु।
साना वडालाई 1 करोड 5 लाख दिन्छ भनेको छ, मझौला वडालाई 1 करोड 50 लाख र ठुला वडालाई भूगोलमा ठुला 2 करोड 25 लाख। एउटा मान्यले हिजो त्यति खर्च सिङ्गो क्षेत्रमा त्यति खर्च गर्न नपाइरहेको अवस्थामा एकजना वडा अध्यक्षले त्यो आफ्नो क्षेत्र विकास गरेर त्यति पैसा खर्च गर्ने भएपछि त्यो बेलाई चाहिँ नि महानगरको पनि हेर्ने भयो भने त्यो समन्वय गरेर काम गरिदियो भने त्यो पैसाको सदुपयोग भइदियो भने महानगर तपाईँ हामीले सोचेको भन्दा राम्रो हुनेछ।